नेपालको झन्डा सट्ट फरफराइदियो नि हुने नि। मान्छेहरू चाहिँ सब छत छतमा निस्केर हिमाल हेरेर बसिरहेको छन् होइन। हिमाल चाहिँ यस्तो बवाल देखिरहेको छ यतापट्टि।
ड्रेस लाउँदैछ गुरुङ।
भित्र जाने यति फोटो खिच्यो कि आज, यति फोटो खिच्यो कि कुरै नगरौँ। Good morning from Ghandruk guys. अहिले चाहिँ हामी यहाँ ट्याक्क घान्द्रुकमा छौँ होइन। अनि अहिले चाहिँ बिहानको 7 बज्न आँट्यो। हिजो चाहिँ हामी यहाँ राति आइपुगेको थियौँ अनि खासै केही पनि देखाएको थिएन, पुरै अन्धकार थियो यहाँ। गाइस, हिमालतिर चाहिँ सनराइज भइसकेको छ होइन। अनि यहाँ चाहिँ यस्तो चिसो रहेछ, यस्तो चिसो रहेछ कि कुरै नगरौँ। पानी यसो छोएको सातो गयो अनि मुखसुख नदेखा हिँडिरहेको छु कि म अहिले। अहिले एकछिनमा घाम लाग्छ अनि मुख धुम्ला के छ र होइन। अनि यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेछ। यो चाहिँ हाम्रो घान्द्रुक भिलेज, यो चाहिँ माछापुच्छ्रे, यो चाहिँ अन्नपूर्ण हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। अनि यहाँ चाहिँ सानो खोल्सो जस्तो रहेछ, धेरै टाढा आइपुगिसकेको छु कि म। म चाहिँ यो घर हेर्न आइपुगेको थिएँ, यहाँबाट यो ब्याकग्राउन्डमा हिमाल राखेर फोटो खिच्नलाई होइन। मान्छेहरू चाहिँ सब छत छतमा निस्केर हिमाल हेरेर बसिरहेको छन् होइन। हिमाल चाहिँ यस्तो बवाल देखिरहेको छ यतापट्टि।
A few moments later.
म पनि ब्रस गर्नु पऱ्यो। पेस्ट कोसँग छ है? आमा बढी हुन्छ होला यार। नेपालको झन्डा सट्ट फरफराइदियो नि हुने नि। सर अहिले पनि बिजी हो। सर चाहिँ हाम्रो कलेजको हार्डवर्किङ टिचर हो होइन।
Few moments later.
हामी चाहिँ यता अगाडि मन्दिरतिर जाँदैछौँ। मन्दिरको नाम के हो? मन्दिरको नाम थाहा हुनेलाई भेटाउनु पर्यो। दाइ, हामी जानलाई मन्दिरको नाम भनिदिनु न। थाहा छैन तपाईँलाई पनि? बाटो त वाइल्ड उकालो रहेछ। मन्दिर त यहीँ पो रहेछ। भनेपछि मेन घान्द्रुक चाहिँ यो हो। ड्रेस लाउन हामी यता आउँदैछौँ। के गुरुङ ड्रेस होइन त यो? यहाँ त व्यापक भइसकेको रहेछ त।
अनिल चाहिँ ड्रेस लाउँदैछ, गुरुङ ड्रेस।
भित्र जाने।
भित्र जनै छ, जनै चाहिँ नखोला। यहाँ हिरोइनहरू चाहिँ आइसकेको छ लुगा लगाएर। रोमन रेन्स चाहिँ हराएर पाएको बेल्ट हो क्या यो अनिलले।
के हो यो? बढी टाइट भएन र?
त्यति हो, त्यो भित्र हाल्यो
त्यसलाई लुज बनाउनु मिल्दैन?
मिल्छ, हाम्रो बेल्ट जस्तै हो कि।
कता देखिन्छ कस्तो देखिया
झिल्के देखाएको छ। प्यान्ट अलिकति माथि सार्नु पर्यो।
ए तल आएछ कि यो?
सुमिना, तिमीलाई कस्तो लागिरहेछ त? ठिक भइरहेछ? ल ल, ठिक हुनै पऱ्यो भने।
मैले आफै तल सार्दै,
झिल्केको त हो, एकदम राम्रो छ।
आफै तल सार्दै भने त हुन्छ नि। ए कुरो बुझ्यो।
मेरो चाहिँ अलिक टाइमै लागेको थियो त्यो लाउन, मान्छे छिराएको थियो अनि जिउके।
ल किन
ए यता प्रतिमा आइसकेको छ। केही भन्नु छ तिमीलाई?
केही भन्नु छैन अहिले।
ए ल, त्यसो भए नाच्नुपर्छ। अरू पनि आइसकेछ यहाँ। एकदम राम्रो देखाएको छ तिमीहरूलाई। यतापट्टि झिल्के ठिटाहरू यता रहेछ। तिमीलाई कस्तो फिल भइरहेछ त? ल, जिन्दगीमा यस्तो अनुभव गर्नु पाइयो।
पाइयो पाइयो पाइयो।
ल, हाम्रो अनिल चाहिँ यहाँ रेडी भएर अब बाहिर आउन तङ्क यार।
कस्तो देखिरहेछ? कस्तो छ? बवाल छ?
ए अनिललाई त एकदम झिल्के देखाएको छ।
म निस्किन्छु अब, म निस्किन्छु।
ल, आशिषलाई पनि एकदम झिल्के देखाएको छ। ल अब निस्क्यौँ।
खुट्टा उचाल्नै सकिएन।
खुट्टा उचाल्न सकेन। विशाल सर, तपाईँ चाहिँ नलाउनु हुने किन सर?
मलाई सुहाउँदैन कि 4 वर्ष।
सुहाउँछ? हुन्छ सर, त्यस भए।
हामीले चाहिँ यता सिङ्गल फोटो खिचिसकेर उता ग्रुपपट्टि लाग्नु लागेको छौँ। यति फोटो खिच्यो कि आज, यति फोटो खिच्यो कि कुरै नगरौँ। सबैजना बसेर खिच्नु पऱ्यो एउटा। पैसा नि भयो, म चाहिँ गएँ है केटा हो। जाम जाम जाम, let's go. ढिलो भइसक्यो, बिहानदेखि खाजा नि खाएन। अहिले चाहिँ बिहानको कति बज्यो? वा, घोडाले लात्तीले त हान्दैन नि। हामी चाहिँ एउटा ड्रेस लगाएर यता होटेलमा आइपुगिसकेका छौँ होइन। अब खाजासाजा खाने निस्किने।
11:30 बजे ब्रेकफास्ट।
हामी चाहिँ अहिले यहाँ विशाल सरलाई कुरेर बसिरहेको छौँ। विशाल सर चाहिँ उता ड्रेस लगाउने ठाउँबाट यता होटेल आउने बेलामा चाहिँ बाटैमा हराउनु भएको छ होइन। कता पुग्नु भयो? सरलाई खोज्ने काम चलिरहेछ कि हाम्रो चाहिँ अहिले।
A few moments later.
Sir हराएर यार यतिखेर हामी हिँड्ने जाने नि दाइ, जाउँ अघि लाग्नु
हराउनु टोली त फेरि उता जाला अनि टेन्सन हुन्छ।
फेरि। ल जाम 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 जाम। म चाहिँ चप्पलमै हिँडिरहेको छु। यस्तो भिरको बाटो पो हिँडिरहेको थियो हिजो। फाइनली हामी चाहिँ घान्द्रुकबाट यता बस पार्कसम्म आइपुगिसकेको छौँ। हाम्रो बसेको यहाँ पछाडिपट्टि छ होइन। यो चाहिँ अब हामी फर्किने बाटो, यतैबाट हुँदै फर्किन्छौँ हामी।
बाटो हराएर 20 मिनट जति दुःख पाइयो। रश्मिता सापकोटा र म कता पुग्यौँ पुग्यौँ।
त्यही बाटो, त्यही होटेल अगाडिबाटै तलतिर झर्नु जस्तो तपाईँहरू। यसो
सिधै हानिएर तल गइयो। त्यहाँबाट घोडाले लखेटे त होइन, हतार भएको, हतार अरूभन्दा छिटो पुगौँ भनेको अरूभन्दा ढिलो पुग्यो।
घोडा लहटेर त होइन नि। यस्तै हतार गऱ्यो भने यस्तै हुन्छ। टिकटकको पुरै बिल्डअप चलिरहेको रहेछ यहाँ चाहिँ। त्यहाँ खाली खाली भयो, त्यहाँ एकजना चाहियो। ल दाइ, यहाँ बसेर खिच्दिनु। म कहाँ जाउँ?
तिमी यहाँ यो अगाडि टार्ने।
म झ्यालबाट हेरौँ कि आऊ त्यो झ्यालबाट। मैले चाहिँ ड्राइभर दाइलाई क्यामेरा दिएर अगाडि डान्स गर्नलाई गएको टिकटक बनाउनलाई। अनि दाइलाई चाहिँ हाम्रो डान्सभन्दा बढी यो पहाड मन परेछ कि। अनि हामी चाहिँ यहाँ रिहर्सल गरिरहेछौँ। ऊ दाइलाई अझै पनि हाम्रो रिहर्सलहरू केही मन परेको छैन। उता सिनेरी हेर्नलाई उतापट्टि लानुभयो। ऊ ल भो त अब। फाइनली चटक पनि गरियो होइन। कस्तो आयो साँच्ची मेरो?
टाइमिङमा गरेको छु मैले।
ल भयो जाउँ।
ल जाम जाम जाम। यस्तो गर्नु मिल्छ कि होइन? यही माथि आइरहेको पुरानो भएछ कि अरे सायद। खाना खाएपछि त पुरै लम्पसारै पर्नु मन लाग्यो मलाई त। फाइनली हामी चाहिँ बिन्ध्यवासिनी एरियाबाट फर्किसक्यौँ। मन्दिरमा चाहिँ म गइनँ, यतै बजारतिर एउटा चस्मा किनेर फर्कियो होइन। सबले केही न केही किने छन्, मैले चाहिँ चस्मा एउटा किन्ने। बस चाहिँ त्यहाँ पर कुरिरहेछ, फोन आएको रहेछ। अब हामी त्यतैतिर लाग्दैछौँ।
अस्मिता दिदी आउनु भएको छैन फेरि।
जहाँ गयो त्यहीँ हराइदिने। घान्द्रुकमा हराएर तनाव भयो। र दिदी त हरायो हरायो, सर पनि हराएको चाहिँ मलाई अचम्म लागेको थियो कि। ढिलो भइसकेको छ होइन, सब आइसकेको त होइन नि,
सबै आउनुपर्ने।
आउँदैछन्। हामी चाहिँ 0 किलोमिटरबाट यता अगाडिपट्टि लागिसकेका छौँ होइन। अब चाहिँ हाम्रो पुरै फुल्ली एक्सप्रेस हो। जति बरालिनु थियो बरालिसक्यो। अब चाहिँ यहाँबाट हामी ननस्टप अगाडि बढ्छौँ होइन। अहिले चाहिँ हामी मनोकामना कटेर यता लेवाटार भन्ने ठाउँमा आइपुगेका छौँ। अस्ति खाना खाएको ठाउँ यही हो। अनि यहाँ चाहिँ हामी वासरुमको लागि ओर्लिएका थियौँ। अब चाहिँ यहाँबाट ननस्टप एकैचोटि चाबुङ पुगेर बस रोकिन्छ भन्ने कुरो छ, जामहरूमा भन्दा बाहेक है त। यतै झर्ने हो। ल है त, राम्रोसँग।
टुर समाप्त।
समाप्त भइसकेको
6300 गयो।
रातिको 12 बजे 6300 समाप्त भएको घोषणा गर्न चाहन्छु होइन। आशिष कहाँ हो अब?
अब घरतिर।
घरै जाने हो? कसरी के छ?
बाइकमा सरोजले पुऱ्याइदिन्छ अरे।
सरोजको बाइक कहाँ छ?
उसको लगेर जानु।
ए विशालको बाइकमा जानलाई?
अँ मेरो बाइक जाने रे। अब मेरो बाइक त्यहाँ हेरौँ।
ए ल ल ठिक छ। एकछिन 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 एकछिन। दाइ यार मलाई छोडिदिने।
भन्नु नि त छोडिया त।
ए ल ल ल ल यहाँनिर रोकिदिनु त दाइ।
तेरो चाहिँ घर कहाँ हो केटा?
मेरो अलि माथि हो दाइ। त्यो आशिष चाहिँ म भन्नु होला।
आशिषलाई डर त लाग्दैन नि?
घरकै छेउमा, ए रोडकै छेउमा घर।
रोडकै छेउमा हो?
हो।
ल त्यसो भए कुकुरभन्दा माथि बत्ती बलेको ठाउँमा यहीँ हो?
हो अलि ए
यहीँ हो?
अलि माथि, अलि माथि दाइ, अलि माथि, अलि माथि हो। यो यहीँ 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 यहीँ। किन हेराउनु होइन?
डर लाग्दैन नि बाबु तँलाई?
आशिष बाई बाई गरिदेऊ ल। ब्याग ल। फेरि त्यो लैजा नि। अब त मेरो पालो हो।
हो र?
हो नि।
ल बर्बाद भयो नि त।
ब्याग ठिक गरौँ है। कस्तो नरमाइलो लाएर आयो यार मलाई त। हो दाइ रोकिदिनु ल मलाई।
यतै हो?
अँ यहीँ ठ्याक्कै यही गल्लीबाट भित्र आउनु होइन। बाई बाई केटा हो। ल है त दाइ, ल तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु होइन। ल तपाईँलाई पनि धन्यवाद। अहिले चाहिँ रातिको 12:30 भयो। अनि म चाहिँ ठ्याक्कै घरमा आइपुग्ने बित्तिकै भिडियो बनाएको। उता मुगलिनभन्दा उतापट्टि एक ठाउँमा चाहिँ ठुलै जाममा परिरहेको थियो, त्यही भएर चाहिँ आउन अलिक बढी टाइम लाग्यो। अब चाहिँ म थोरै खाना खाएर चाहिँ लास्टै निन्द्रा लागिरहेको छ होइन, अनि थकै पनि लागिरहेको छ, पुरै अनुहारबाटै थाहा भइरहेको होला तपाईँहरूलाई होइन। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन्छु। गुड नाइट, जय नेपाल।